नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ सीता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ अरे?
नाच्न जाने,
आज चाहिँ हामी प्रोग्राममा जाँदैछु, भाइ खलकको जाने भनेर एकदम रमाइरहेको छ, रेडी पोजिसनमा छ। कहाँ जाने अरे हामी?
नाच्न जाने।
नाच्न जाने। के गीतमा नाच्ने हो?
नमस्ते
गरेर देखाइदेऊ न त ल।
नमस्ते नमस्ते दोगिया। अनि
तिम्रो
तिम्रो हेराइले मेरो
धड्कन,
मेरो धड्कन रोकिदियो।
रोस्टर अन्त खाइसक्यो। के खाने हो के फिसहरू?
हाम्रो त फेरि यस्तो हो नि।
Hello guys, welcome to my vlog.
Welcome to my vlog भन न।
Welcome to my vlog.
Angela,
Say hi to vlog.
Welcome to my vlog.
हामी चाहिँ माइजूको प्यारो
सम्पूर्ण हाम्रो भाइ खलक र चेलीबेटीहरू मिठो भए पनि नभए पनि कृपया मिठो मानेर खाइदिनु होला।
Say hi to the vlog.
के गर्ने चेलीहरू अब माइत आउँदाखेरि खुसी लागेको छ होला जस्तो लागेको छ हामीलाई चाहिँ।
हेरेको छैन?
मिठो नभए नि एकदम मिठो छ भनेर खाएर आफ्नो आजको अमूल्य समय दिएर आइदिनु भएकोमा भरे बेलुकासम्म चाहिँ नाचगान रमाइलो गरेर जानुपर्छ है चेलीबेटी हाम्रो ज्वाइँहरू।
कस्तो कामेको के खानु।
आज खाजा।
आज खाजा एकछिन खोइ यो।
आदरणीय मामा
म त बिहान 6 बजी खाएको।
अध्यक्ष
चटपट साली, चटपट साली।
चटपट। आज तपाईँ र मैले उसलाई छोड्नै हुन्न, नट्टाको नट्टा गर्नु
छोड्नै हुँदैन। अलिअलि बोसो घटाउनु पऱ्यो कि।
ताली बजाउनु नि त त्यहाँ दिप बाल्दै हो।
ताली, ताली। ल ल ल ल, खाएर खाएर खाएर।
क्राउन रे।
धन्यवाद हाम्रो यस समाजका ज्येष्ठ नागरिक आदरणीय बजे पोडेसे गुरुङज्यूलाई र अध्यक्ष सिद्धार्थ गुरुङज्यूलाई पनि।
उता ताली बजाउनु।
के ल्याइदिने हो खानेकुरा?
ठिकै छ। ताली बजाउनु न, ताली बजाउ, ताली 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 ताली।
गाह्रो नमान्नु होला, यसपालि हामीले खाता चलाएनौँ हाम्रो ज्वाइँ र पुसैहरूलाई, किनभने खाता जताततै हिँडेर मिना भएको भएर हामीले चाहिँ यसपालि सानो फुलको गुच्छा दिएको हौँ। खुसी मान्नु होला मौजरी चमी र ज्वाइँहरूलाई।
पाइयो नि होइन? पाइयो नि होइन?
धन्यवाद। हाम्रो छोरी चेलीबेटी बाउ मैतीले बोलाएर तपाईँहरू आइदिनु भयो। तपाईँहरू टाढा टाढाबाट पनि दुःख कष्ट गरेर आउनुभयो, त्यसमा हामी धेरै धेरै आभारी छौँ। हरेक वर्ष हामी तपाईँहरूलाई वर्षमा एकचोटि यसरी नै खुलाउनेछौँ। तसर्थ तपाईँहरू चाहिँ गाह्रो नमानिकन ज्वाइँलाई पनि लिएर आइदिनु होला भनी विनम्र अनुरोध गर्दछु। साथै अब चाहिँ नयाँ नयाँ सदस्य हाम्रो मौजे भाइ खलकमा प्रवेश भइरहेको छ। प्रवेश भएको नयाँ प्रवेशिकाको विवरण म यस प्रकार भन्न चाहन्छु। म तपाईँहरूलाई सरस्वती र हामीले +2 पास गरेका नानी बाबुहरूलाई पनि प्रशंसाको लागि प्रशंसा पत्र हामीले दिइराखेका थियौँ। यो वर्षदेखि हाम्रो मौजे भाइ खलकको चेलीबेटीको चाहिँ होइन है, फेरि गाह्रो नमानिदिनु होला। मौजे भाइ खलकको कोही नानी बाबुहरू +2 गरेको छ अथवा कुनै अब जस्तै खेलकुदमा अब राम्रो काम गर्नुभएको छ भने एउटा उसको मनोबल अथवा प्रशंसाको लागि हामी प्रशंसा पत्र दिइराखेका छौँ हाम्रो। र मौजे भाइ खलकका अध्यक्ष आदरणीय सिद्धार्थ गुरुङज्यूलाई पनि सम्मान गरिदिनु, के अरे स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
बहिनीलाई लिएर आऊ छिटो, यहाँ आउनु बहिनी, यहाँ आउनु, एउटा कुरा भन्छु। भाग्य यहाँ आउनु, यहाँ आउनु। धेरै चकचक गर्ने हेर्नु।
त्यहाँ सामानहरू किन्न दादाहरू नभएसम्म जानु पर्ने हो, जानु।
त्यसै गरी हाम्रो भाइ खलकमा फेरि नयाँ प्रवेश हाम्रो भाइ खलकलाई प्रदान गर्नुभएको छ। उहाँहरू र उहाँहरूको परिवारलाई धन्यवाद दिन चाहन्छु यस सहयोगको लागि र प्रवेश गरिदिनु भएकोमा पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
मम्मीको मम्मी
सफल हुनुभएकोमा सम्पूर्ण मौजे परिवारको तर्फबाट हार्दिक बधाईसहित उहाँलाई यस सम्मानको कदर पत्र प्रदान गरिएको छ। मिति 2081 फागुन 3 गते। बाबुले चाहिँ बास्केटबलमा राम्रो प्रगति गर्नुभएकोमा आज पनि खेलकुदमा यस्तै गरी प्रगति गर्दै जाओस् भनी शुभकामना दिन चाहन्छु मौजे भाइ खलकको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि। र यसै गरी म अर्को बाबुको नाम पनि लिन चाहन्छु र यस प्रमाणपत्र प्रशंसा पत्रमा लेखिएका शब्दहरू म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। यस मौजे भाइ खलकका परिवारका सदस्य श्रीमान श्रीमती विकास तमु र सविता तमुका आयुष्मान सुपुत्र श्रवण तमुले खेलकुद क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल हुनुभएकोमा सम्पूर्ण मौजे परिवारको तर्फबाट हार्दिक बधाईसहित उहाँलाई सम्मान कदर पत्र प्रदान गरिएको छ। मिति 2081 फागुन 3 गते। श्रवण बाबु कहाँ हुनुहुन्छ? यस स्टेजमा आइदिनुहोला र प्रशंसा पत्र ग्रहण गरिदिनुहोला।
न समाचार
र
ताली बजाउनु
विकास तमु र सविता तमु त सायद नचिने कोही पनि छैन होला। श्रवण तमु भनेको अलिक चिन्दैन होला। श्रवण तमु चाहिँ हाम्रो यस मौजे भाइ खलाका वरिष्ठ सल्लाहकार भीमबहादुर गुरुङको नाति, कान्छा नाति हो। तपाईँहरूले यसो भन्दाखेरि चाहिँ प्रष्ट थाहा हुन्छ होला है, चिनिन्छ होला। एकैछिन बाहिर निस्केको रहेछ, हामी एकछिनपछि वितरण गर्नेछौँ।
ठुलो भयो।
अब भने एकैछिन यसलाई यहीँ स्थगित राख्दै हाम्रो क्याप्रे चिबा हाम्रै मामा हुनुहुन्छ, मेरो ससुरा हुनुहुन्छ।
खेलकुद त खेलकुद, धेरै थरी खेलकुदमा के अरे राम्रो गरेछ भन्छ। श्रवण, तिमी आफै भन नि त कुन कुन खेलमा जितेको हौ भन्छौ?
खै।
अब दिनुभएकोमा हामी धेरै धेरै खुसी छौँ र भाग्यमानी पनि ठान्दछौँ।
धन्यवाद उद्घोषिकाज्यू। ज्वाइँ त टोलीको छोरी ज्वाइँको तर्फबाट चाहिँ यसो बोल्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद। देपोला त अलिकति पार ल्याउँदैन, जे होस् मैले भन्न खोजेको कुरोलाई तपाईँहरूले बुझिदिएर अनि के फेरि सबभन्दा मेन कुरो त ससुरालीमा आएको छ, यहाँ सानो कुरो चिप्ल्यो भने एकदम खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्लिज आज अलिकति दुई ग्लास पनि दिइसकेँ मैले, त्यसमा चाहिँ तपाईँहरूले अलिकति माफ गरिदिनुहोस् है, कतै गल्ती भइगयो। तर खासै खास भन्ने कुरा मेरो केही पनि छैन। जे होस् आदरणीय मौजे परिवारको अध्यक्ष ज्यू भदा सिद्धार्थ गुरुङ, वरिष्ठ सल्लाहकार भीमबहादुर गुरुङज्यू, साथै यो आजको यस खुसीको कार्यक्रममा उपस्थित हुनुभएको के अरे बाजे बजे मामा माइजू, त्यहाँदेखि के आउँछ हौ सबै मेरो बुढी भन्छ माथि सिनियर टोलीहरू सबैलाई चाहिँ नि हाम्रो सम्पूर्ण यो के अरे मेरो तर्फबाट मात्रै नभइकन सम्पूर्ण छोरी ज्वाइँ फुपू पुसाइँको तर्फबाट चाहिँ नि विशेष गरेर तपाईँहरूलाई मेरो शिरको टोपी तपाईँहरूको पाउमा राखेर म ढोक गर्न चाहेँ तपाईँहरूलाई।
ताली।
यसैको साथै नन्दभन्दा सानोभन्दा सानो टोलीहरू कोही छ भनेदेखि उहाँहरूलाई शुभ आशीर्वाद छ। जति पनि सालाहरू अनि सालीहरू जति पनि छ उनीहरूलाई हृदयबाट माया छ। त्यस कारणले गर्दाखेरि हरेक वर्ष तपाईँहरूले यसरी बोलेर आउनुभएको छ। मेरो विशेष नभए तापनि म तपाईँहरूको सामु चाहिँ सधैँ उपस्थित भइरहेको छु, यसरी रमाइलो गरिरहेको छु, चिनजान गरी भइरहेको छ, एकदमै खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै मेरो ससुराली परिवार चाहिँ सधैँ सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सधैँ यसरी आउन पाऊँ, तपाईँहरूसँग भेटघाट गर्न पाऊँ, साथीहरूसँग यसो बोलचाल बिजिन पाऊँ भनेर चाहिँ म आशा राख्दै सम्पूर्ण हाम्रो छोरी ज्वाइँको तर्फबाट चाहिँ एक मुष्टसम्म तपाईँहरूलाई ढोक गर्दै म मेरो सानो कुरो यहीँ राख्न चाहन्छु। जय मौजे परिवार।
सम्पूर्णलाई चाहिँ निमन्त्रण गरिएको छ। अब बिजान गुरुङ, सुमिन गुरुङ, स्याक्रुङको कान्छा, सायद नचिन्ने त कोही पनि हुनुहुन्न होला। नचिनेको त हाम्रो यो कुमलुङतिरको दिदीबहिनी र सासू ससुराहरू होला जस्तो लाग्छ मलाई, किनभने धेरै घुलमेल छैन यतातिर। उहाँ सबभन्दा त्यो माथि लिस्नोमा माथि माथि चढ्ने ठाउँमा तल बस्नुभएको छ नि, त्यो बच्चै बच्चा भएको दुईजना त त्यहीँ हुनुहुन्छ। एकजना ससुरो पर्छ मेरो, एकजना के अरे देवर पर्छ है, अनि अर्को एकजना स्याक्लुङको कान्छा भन्ने चाहिँ आउनुभएको छैन। उहाँहरूको चाहिँ भारा ग्रहण गर्ने भएको हुनाले तपाईँहरूले चाहिँ 14 गते यहाँ आएर उहाँलाई चाहिँ जे होस् आशीर्वाद, तपाईँहरूले चाहिँ आशीर्वाद प्रदान गरिदिनु हुन भनी निमन्त्रणा गरिएको छ। तसर्थ तपाईँहरू सबैजना आइदिनु होला, दिदीबहिनी, अब फुपू पुसैहरू, चेलीबेटीहरू सबैजना आइदिनु है। खाना यहीँ खाने गरेर, बिहान चाहिँ खाना यहीँ खाने गरेर। ल धन्यवाद। नबुझेको छ भने फेरि बुझ्दा हुन्छ है यो कुरामा चाहिँ।
खैलो गर्ने भनेको चाहिँ हाम्रो घ्याप्रीहरूको घरमा चाहिँ खैलो राखेको हुन्छ के हो, यो कुल पूजा गर्ने भन्छ। बेलुका चाहिँ कुल पूजा गरिन्छ 13 गते, अनि त्यही कुल पूजामै उहाँहरूले भारा लिनुहुन्छ है। उहाँभन्दा माथि जस्तै अब हाम्रै मामा हुनुहुन्छ, स्याक्नुको साइला मामाहरू हुनुहुन्छ, उहाँहरूले भारा ग्रहण गरिसक्नु भएको पहिल्यै होइन, उहाँहरूबाट चाहिँ उनीहरूलाई चाहिँ भारा ग्रहण गरिदिनुहुन्छ र 13 गते चाहिँ हामीले आशीर्वाद प्रदान गराउने हो मात्रै। हजुरहरू चाहिँ 14 गते यहाँ आउनुहोला। र धन्यवाद। यसमा नबुझेको खण्डमा हाम्रो मैतालाल मामासँग सम्पर्क राख्दा नि हुन्छ है।
ठिक छ बाबु, बजेहरू हो।
धन्यवाद हाम्रो अध्यक्ष सिद्धार्थ गुरुङज्यू र वरिष्ठ सल्लाहकार भीमबहादुर गुरुङज्यूलाई आफ्नो यथास्थानमा गएर बसिदिनु होला भन्दै म अनुरोध गर्न चाहन्छु।
विकासको छोरा भीमबहादुर दाईको नाति, जेठो नाति। त्यो होइन, अघि पुरस्कार थापेको
अबको कार्यक्रम भनेको एउटा सम्मान कार्यक्रम छ। यस सम्मान कार्यक्रममा सम्मान गरिदिनु हुनको लागि आदरणीय बजे वरिष्ठ सल्लाहकार मन्जु गुरुङ, वरिष्ठ सल्लाहकार आदरणीय बजे गुङ कुमारी गुरुङलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्मान हुने सम्मान लिनको लागि म यहाँ यस स्टेजमा हाम्रो आदरणीय दाई
टिस्यु भ्याइएको
यस मौजे भाइ खलकको सचिव आदरणीय दाई, मेरो त जेठाजी हुनुहुन्छ, नाम काटिहाले, सरी दाई, गोर्खा वेलफेयर ट्रस्ट नेपालमा कार्यरत आदरणीय विष्णु गुरुङज्यूले एमटी इन्चार्जबाट एमटी कोअर्डिनेटर है, अब के गर्ने, अब लौरेको बुढी नभएर होला है यो भन्नु नजानेको के, कोअर्डिनेटर पदमा प्रमोसन हुनुभएकोमा उहाँको प्रमोसनको कदर गर्दै हामीले हाम्रो भाइ खलकको तर्फबाट सानो सम्मान कार्यक्रम राखेको थियौँ। यस सम्मान ग्रहण गरिदिनु हुनको लागि आदरणीय मौजे भाइ खलकका सचिव विष्णु गुरुङज्यू र उहाँका धर्मपत्नी बिजु गुरुङज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज आइदिनु होला दाई।
हेर न माइजूले
ए जाडो भएर
कोअर्डिनेटर भएको क्या।
जाडो हुन्छ
खै कस्तो
दाइ छ पनि हाल्दैछ कि अरे राम्रो राम्रो राम्रोसँग गरिदियो है।
कि खै
भन्न
राम्रो खै तर
धन्यवाद आदरणीय बजे, दुईजना बजेहरूलाई एउटा फोटो सेक्सन गरिदिनु होला। मन्जु बजे माथि बसिदिनु होला, दुईजना बाजे र मामा।
के अरे
धन्यवाद मिना। अनि उपस्थित सम्पूर्ण बाजे बजे फुपू पुसाई चेलीबेटीहरू भान्जा भान्जी काका काकी सम्पूर्णलाई मेरो एकदम नमस्कार। अनि यो सम्मानको लागि पनि हाम्रो चाहिँ यो परिवार को चाहिँ ज्येष्ठ बाजे बज्यैहरूलाई चाहिँ एकदम चाहिँ अब धन्यवाद दिन चाहन्छु। सफलता भन्ने कुरो त अब कोसिस गरे चाहिँ मिल्दो रहेछ के अरे, कोसिस गऱ्यो भने अवश्य पनि सफलता मिल्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। अनि कोसिसले मात्रै होइन, मलाई यो सफलता मिल्नुमा चाहिँ एउटा प्रमुख भनेको मेरो बाबा आमा हुनुहुन्छ यहाँ, उहाँहरूको आशीर्वाद, साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएको बाजे बज्यैहरूको चाहिँ आशीर्वाद, यहाँ साइनो अनुसार मभन्दा सिनियर वर्गहरू हुनुहुन्छ, उहाँहरू सबैको आशीर्वादको कारणले चाहिँ नि म चाहिँ यो ठाउँमा पुग्न चाहिँ नि सफल भएको हो।
धेरै भयो नि त नभेटेको, कति पछि भेटेको।
आशीर्वाद बिना त अब केही नै हुँदैन। जस त्यो सँगसँगै कोसिस र मेहनत पनि एकदम जरुरी छ है। मिनाले सिकाउनु पर्ला जस्तो बनाउँदाखेरि अड्क्यो अरे त्यो। जे भए तापनि सम्पूर्ण अतिथिवर्गहरूलाई चाहिँ अब हाम्रो मौजे परिवारको चाहिँ नि अब परिवार त भइहाल्यो, सम्पूर्ण चाहिँ चेलीबेटी या चाहिँ अब पुजैहरू अतिथि पाहुनाहरू जस म तपाईँहरूको चाहिँ एकदम एकदम व्यस्त समयको बावजुद पनि हाम्रो चाहिँ यो निमन्त्रणा चाहिँ स्वीकारेर चाहिँ यो समय चाहिँ यहाँ प्रदान गर्नुभयो, समय यहाँ दिनुभयो। खानपिन त अब त्यस्तै होला, मिठो नमिठो यसो चित्त बुझाएर चाहिँ खाइदिनु होला, ग्रहण गरिदिनु होला।
छोरी त ज्ञानी भएछ त,
अनि
त्यहीँबाट दिएर
त्यसको साथसाथै यो मेरो पनि परिवारको चाहिँ नि खुसीहालीमा यो चाहिँ जस्तो अब यो
ल्याउँदा ल्याउँदा आएर नि
बेल ल्याउने मैले म दिँदैन।
सफलता या चाहिँ प्रमोसन भएको चाहिँ अब खुसीहालीमा मेरो खुसीबाट मेरो र मेरो चाहिँ परिवारको चाहिँ खुसीबाट चाहिँ खुसी लागेर यस खानपिन कार्यक्रमलाई
दाइ, यो दाइ छ नि यहाँ, दाइ छ नि यहाँ, दाइ छ के यहाँ, दाइ छ के यहाँ? दाइलाई भनौँ, दाइलाई भनौँ, दाइ कान्छाले बोलाउनु
थोरै सहयोग गर्छु भन्ने चाहिँ एउटा उद्देश्यले एउटा मन यसो खुलाएर
गम
म चाहिँ कति दिन जस यो कार्यक्रम चाहिँ थोरै सहयोग होस् भन्ने उद्देश्यले
म लिएर आउँछु।
20,000 रुपियाँ म यो कार्यक्रममा चाहिँ सहयोग प्रदान गर्न चाहन्छु।
हल्यो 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 हल्यो।
धन्यवाद दाइ। आज पनि हाम्रो यस मौजे भाइ खलकमा फेरि पनि तपाईँलाई यसरी नै सम्मान गर्न पाऊँ भन्ने आशा लिँदै तपाईँको प्रगतिको कामना गर्दै र सम्पूर्ण परिवारलाई बधाई दिँदै अब पनि हाम्रो चेलीबेटीको तर्फबाट पनि कोही एकजना प्रतिनिधित्व भएर आएर आफ्नो भनाइ राखिदिनु हुन म यस मञ्चबाट अनुरोध गर्न चाहेँ। मैले चाहिँ नाम तोकिएन, तपाईँहरू चेलीबेटीको नेतृत्व गर्दै एकजना दिदीबहिनी उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
प्रयास जारी छ। अँ
धेरै धेरै धन्यवाद हाम्रो प्यारो बाबुजीलाई। आजको यो हाम्रो मौप्चे भाइ खलक निबे रिचमिसुकै कार्यक्रममा सम्पूर्ण हाम्रो आदरणीय मेरो बाजे बजै, बाबा आमा, मेरो दाई भाउजू लगायत सम्पूर्ण दिदी बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सानो थियो होला, धेरै भयो। काकी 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 भाउजू।
स्पेसली मेरो तर्फबाट र हामी सम्पूर्ण मौजे चेलीबेटीको तर्फबाट हाम्रो बाउमाइतीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रूपालाई चाहिँ देखेको पहिला नि सानै थियो होला त्यतिखेर त, धेरै भयो क्या म फेरि नआएको, 3-4-5 वर्ष भइसक्यो।
हजुरहरूले हामीलाई यहाँ आएर चाहिँ एकदमै मिठो मिठो परिकारहरू खुवाउनु भयो, स्वागत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रूपाको भाइ रे के? अँ त नि सानो थियो के।
र आगामी दिनहरूमा पनि यसरी नै हामी यसरी नै भेला भएर रमाइलो गर्न पाऊँ, मिठो मिठो खान पाऊँ भन्ने आशाका साथ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै रमाइलो गर्नुपर्छ र सबैजना होइन मिलेर भन्दै
ल्याइदिएको भयो।
हाम्रो बाउमाइतीतर्फ चाहिँ एकदमै आभारी छु भन्दै मेरो यस छोटो भनाइ चाहिँ यहीँ नै समाप्त गर्छु। धन्यवाद।
धन्यवाद नानी रूपा गुरुङ, आफ्नो भनाइलाई राखेर जानुभयो। तसर्थ आजको कार्यक्रम अब अन्तिम अन्तिम चरणमा आइसकेको।
क्युट देखा मस्त।
तपाईँहरू धैर्य गरेर बसिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र अब पनि म पनि यस ठाउँबाट बिदा हुने बेला भइसक्यो। अब चाहिँ आजको दिन तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, कृपया तपाईँहरू यस स्टेजमा अथवा स्टेजमा अटेन भने तल पनि दुई टिम गरेर नाचगान गर्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ र हामी बेलुका खाना खाएर अनि हामी बिदा हुनुपर्छ। हाम्रो चेलीबेटी अब वर्ष दिनमा एकचोटि सबैजना सँगै बसेर हाँसेर रमाइलो गरेर बिताउन पाउँछ कि भन्ने एउटा आशले पनि बाउमैतीले तपाईँहरूलाई दुःख दिएको हौँ। कृपया खाना खाने बित्तिकै नभागिदिनु होला, एकछिन रमाइलो गर्नुहोला र रमाइलो पछि खाना खानुहोला अनि त्यसपछि जानुहोला है। र अर्को वर्ष पनि हामी यसरी नै निमन्त्रण गर्नेछौँ, तपाईँहरू चाहिँ उपस्थित भइदिनु। यस वर्ष हाम्रो ज्वाइँहरू धेरै कम देखियो है, अर्को वर्ष चाहिँ ज्वाइँ पनि लिएर आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै र आजका यस मौजे भाइ खलकको रिचमी स्योके कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद भन्दै आजका यस कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको सभाध्यक्ष यस मौजे भाइ खलकका अध्यक्ष आदरणीय सिद्धार्थ गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय मौजे भाइ खलक। अर्को वर्ष भेटौँला। Bye bye.
एकदम धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका बुहारी मिनालाई। यहाँ उपस्थित सम्पूर्ण हाम्रो छोरी ज्वाइँ, फुपू पुसाइँ, बाजे बोजू पनि हुनुहुन्छ होला कोही, अरू भान्जा भान्जीहरू। हाम्रो यो मौप्से भाइ खलकको वार्षिक अब
म्युजिक अगाडि राखेर हाल्यो भने
लोसार कार्यक्रम भनौँ कि के भनौँ, जस त्यसैलाई मध्यनजर गर्दै हामीले हरेक वर्ष कार्यक्रम गर्दैको छौँ, अहिलेसम्म गरिराख्न सफल भएका छौँ। आशा छ आउँदो वर्षहरूमा पनि गरिराख्न सकौँ। जस हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर आइदिनु भएको तपाईँहरू सबैलाई एकदमै धन्यवाद। खाना मिठो नमिठो जे जस्तो भए पनि खाइदिनु होला, अझै बाँकी छ।
टेन्सलाई हेर्न यहाँ।
खाना मेन खाना चाहिँ लगभग 2 बजे हामी अगाडि रेडी गरिदिनेछौँ। त्यसपछि खाएर एकछिन नाचेर खाना घटाएर मात्रै जानु होला, त्यत्तिकै चाहिँ नगइदिनुहोस्। र त्यो भन्दा भन्दै फेरि हाम्रै भाइखलकको हाम्रो टोलीहरू जो चाहिँ हिजोदेखि अथवा एक हप्ता अगाडिदेखि लागि परेर र त्यहाँ पछाडि बसेर खाना सर्भ गर्न हेल्प गरिराख्नुभएको छ, सबैलाई धन्यवाद। खाना पनि मिठो बनेको छ जस्तो लाग्यो, त्यसैले हाम्रो किचनको स्टाफहरू र रोटी बनाउनु हुने यदि उहाँ सबैलाई धन्यवाद दिँदै कार्यक्रम अझै बाँकी छ, रमाइलो गर्नुहोस्। तर अफिसियल कार्यक्रम, औपचारिक कार्यक्रम चाहिँ बन्द गरेर अब हामी पनि अलिकति पिउनतिर लागौँ कि भनेर तपाईँहरूसँग अनुमति लिँदै यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नाच्नु पर्छ। दुईटा मामा माइजू नाच्नुहुन्छ।
मुख हेर्न मुख।
के त्यो काम 6-7 महिना भइसक्यो, काम ढिलो गर्दो रहेछ कि
ठुलो रेस्टुरेन्ट हो भनेर
तपाईँको हातले
बनाउन सुरु गरेको
अब त मन्थली चन्दा नबनाउने टन्नै भइसक्यो खर्च, आफूले भ्याउँदैन, अर्काको भरमा नहुँदो रहेछ। जहाँ पनि
मनले त गर्छु भने सकिएछ क्या।
सक्दैन
कहिले के दुख्छ, कहिले दुख्छ, कहिले त्यो केटा कता जान्छ, घर गयो 10-15 दिन हराउँछ, काम
त्यही त। यो गिलास अलि हटाउनु न, गिलास हटाउनु
हाल्छ, भित्र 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 जिब्चुरा दुखिरहेको
बियर कहिले आइदिन्छ? बियर कहिले आइदिन्छ?
दाइ फेरि बाटो छ न बाटो छ, न उसको घरमा छोड्न मिल्छ।
राते
त्यो किन्न पायो भने चाहिँ 4.5 रोपनी हुन्छ अरे डाँडामा मात्रै, आफ्नै बाटो डाँडा हुन्छ, तल फेरि नन्दाको छ, 2.5 रोपनी छ नन्दाको जस्तो, अनि हाम्रो डाँडा हुन्छ भन्छ कि नन्दा।
टाटाबाट हो त।
लालपुर्जा चाहिँ ढिलो गरेको
निलम थप्का पहिला र तँ आगाडि लगाएको होइन
पहिला त आफ्नै बस्नु पर्दो रहेछ कि धरानी सिकाउने पहिला व्यापार कति थियो, अहिले दाइ बस्नु पाउँदैन, हो टेर्दैन, सेल्स गर्ने अरे क्या दाइ।
नाचेन
स्वेटर लगाएन, स्वेटर लगाएन।
कमल बाबालाई दियो बाबालाई, माया बाबालाई।
नमन राम्रै पुग्यो अरे, अहिले पढ्दै होला नि है।
पढ्दैछ, काम पाएको छैन।
होस्टेलमा हो, होस्टेलमा हो बस्ने।
होइन,
साथीहरू पनि छ?
साथीहरू कहीँ यहाँको भन्नाले यहाँ पढेको साथीहरू होइन, जाने बेलामा थाहा भएर गएको एक दुईजना त्यहीँ छ,
ए ए
यहीँ पोखराको।
खर्च पठाउनु पर्यो होला नि त काम
त्यही खर्च पठाउने अनि उ गर्ने गरेर 21-22 लाख सोपिङ सेपिङ सबै गरेर प्लेन भाडा हेनतेन गरेर 2 लाखको प्लेन भाडै थियो, 1 लाख 80। चोडे साला पैसा फसेर दिएन,
के त नि
गाना साना सब उसमा राखिदियो ब्याङ्कमा। अब उताबाट दिएको उसले कुन यसको 4 लाख चलायो।
मामै
प्रेम जस्तै हो क्या यो त, प्रेम जस्तै हो क्या।
खतरा हो क्या नाच्ने
अलि आँखी बल्ल यस्तो यस्तो।
नाच्नमा
कुर्ता पनि चलाएर कुर्ता पनि चलाएर
होटल आइरहेको छ कहिले काहीँ परोठा पचार लिएर भन्दै थियो, तपाईँको दियो कि के गरे भाउजू, मलाई त दिएकै छैन भन्थ्यो कि।
कहाँबाट दिन्छ त्यो फसिएको पैसा।
आएको कुरा गरे। अब एउटा घरेटी मेरो नाम बाफ्रे
चिन्दैन,
चिन्दैन।
दादा केटा मान्छे भेटेपछि त के अरे त्यस्तै हो ऊ।
चिनेकै छैन, फर्स्ट टाइम भेटेँ।
ल रोको त
नाच्ने भनेर जान्ने के कस्तो नमस्ते ढोक्दियो भनेर कस्तो नाच्छ। उहाँ स्टेजमा गएर गीत गाएर नाचेको रे छोरीले।
ओबे आँसु पुछेको त्यसले पनि त्यही उतिखेरै हाँस्थ्यो फेरि।
घरमा त जति नाचिरहेको छ, स्टेज त्यसमा नाचेको छैन नि त। अस्ति त स्कुलमा नि स्टेजमा गएर गीत गाएर नाचेको नि स्कुलमा।
आज शनिबार हो, बिहे गरे पनि नसाकेर आज झाँटी ढाँटी बस्छ, त्यति मात्रै। टाउको समेटेको टाउको सकेन
पानी
तताएर कि भर्खर नुहाउनु भनेर बसिरहेको थियो। 11 बजे दाइ आयो, ए हात त भयो भनेर पानी तताएर के हात धोएर फेरि मैले नुन नुहाएर टाउको नुहाउनु सकेन। म त यति बस्न सक्दैन कि तपाईँहरू यस्तो चिसो।
है, म त नुहाएर आएको चिसो छ।
हावा यहाँ हावा पऱ्यो भने
सोलर
सोलर त हाम्रो
सोलर।
आज।
शनिबारको
पैसा कमाउनु थाहा।
पैसा।
बिहान उठेर रेडी गरेर 11-12 बजीसम्म धान उमारिरहेको। घरमा त धेरै मान्छे
पैसा कमाउनु थाहा।
सोल्टिनीसँग नाच्ने तिमीहरू चाहिँ होइन।
ससुरा बा, ससुरा बा कि बा?
यो गीत नबजेको चाहिँ ठाउँै हुन्न होला।
केटीले बिहार निकाल्नुपर्छ बाबाहरू हुँदा हुँदा। म त मामा तर्फ मिलेछ त।
उनीहरू त एडल्ट भएर जाने हो नि त, बिहा भएको भनेर होइन।
चिसो हावा खाएर। सजावट धेरै चल्दैन यसमा त। यो नि यसको यो लाली गुराँसमा नि त्यो अलि लाइट लाइट कलर पनि आँखा नि धेरै कलर भयो।
बालकासी नरहेछ क्या हो, अमेरिका छ क्या है।
अमेरिका के गर्न प्रोग्राममा?
सालबाट नल्याउनु होला, किनभने हामीले त तपाईँहरूलाई मिठो नमिठो एक छाक खुवाउने हो है। त्यति साह्रै गाह्रो दुःख चाहिँ नगर्नु होला। र ल्याइदिइहाल्नु भयो, त्यसमा पनि फेरि धेरै धेरै धन्यवाद छ हाम्रो चेलीबेटीहरूलाई। हाम्रो बाउबेटीहरू रमाउने भयो, फेरि वाइनको लागि बुहारीहरू पनि रमाउने भयो फेरि। अब लाती नमानी परिवार हो, चेलीबेटी हो, बुहारीहरू हो। वाइन त हाम्रो बाउबेटीले पनि राखिदिएको छ, तैपनि हाम्रो चेली
मन मान्दैन भने एक बोतल मात्रै रक्सी ल्याउनु होला, नभए त्यो पनि हामीले नल्याउनु भन्दैछौँ। यो पहिले पनि भनेको हो, यो अलिक मनन गरिदिनु होला क्षमा। ल बाजे नाना तयार हुनुभयो, मैले छिटो नबोला नाच्छु भन्नुभएको छ। ल मैले बन्द गरेँ। ल नानपुरी।
तर यसमा टिकट लगाएको राम्रै हुन्छ होला।
है लगाएको झ्याउ लाग्छ।
राम्रो हुन्छ,
मैले त्यही लाउन झ्याउ लाएर लगाएको के, पाइन्ट माथि लाउन नि सजिलो हुन्छ कि ल।
याद भयो।
बुढा नानाहरू गएको थियो त पोत्रे अहिले आउँदा धरान दोकान एकछिन कपडा सफा देखाएन। यता शनिबार बेलुका बेलुका खोल्छ। तर मैले भनेको अहिले त रारा नभेट्न पठाउनु मान्छे धेरै।
उफानी रे। हामी जाने हो, हामी त 2:30 बजी 3-4 बजीतिर जाने।
4 बजीतिर जाने।
तपाईँहरू किन हतार र?
फेरि अहिले म एक्लै
सन्चो छैन भने म फेरि उता दाईहरू आउन लाखा जानु पर्यो, यहाँ छ भने छैन के।
उसले यहाँ नभने
कहाँ छ र दाई?
खाना चढाउन।
जति बस्यो उति चिसो ढुक्क जा म पिसाब हो।
जानुहुन्छ?
सीता गुरुङ एकदम नास्तिक, भात पनि थोरै खाने भइसकेछ।
घटेछ है लास्ट भयो।
पहिला यो थालभरिले पुग्थेन, अहिले त। हेलो, नमस्ते। जेठी बुहारी र माइली बुहारी के हो तर्केर हिँडेको भाउजू? जाने छ नि यिनीहरूलाई, जाने छौ तिमीहरूलाई, वाइन खाने जाने छौ।
किनभने हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने त्यहाँ बाख्रा भोकै छ होइन। Bye bye.